सहकारी संस्थाको रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिमा रवि लामिछानेले दिएको बयान झुटो भएको देखिएको छ। सहकारी रकम अपचलनका आरोपी लामिछानेले भदौ 7 गते शुक्रबार अपराह्न 4 बजेपछि 9 घण्टा दिएको बयान झुटो बोलेको देखिएको हो। समिति समक्ष बयानमा उनले आफू कार्यक्रम सञ्चालन र उत्पादनमा मात्रै जिम्मेवार रहेको बयान दिएका थिए। सोही बयानमा उनले मिडियाका सम्पूर्ण आर्थिक पाटो जितेन्द्र बाबु राई जीबीले हेर्ने गरेको बताएको समिति सभापति सूर्यबहादुर थापाले सञ्चारकर्मीहरूलाई जानकारी दिए। उनीसँग करिब 50वटा प्रश्नहरू सोधिएकोमा मिडियामा आएको रकमका बारेमा जीबी राईलाई सोध्नुपर्ने बताएका थिए। तर सोमबार प्रतिनिधि सभामा पेश भएको समितिको प्रतिवेदनमा भने उनले आर्थिक पाटो समेत हेर्ने गरेको निष्कर्ष निकालेको छ। रवि सहित छविलाल जोशी र जितेन्द्र बाबु राईको हस्ताक्षर चल्ने भए पनि एकजनाको हस्ताक्षरले मात्र पनि मान्य हुने भनिएको छ। त्यसरी रविको एकल हस्ताक्षरमा कयौं चेकहरू काटिएको प्रतिवेदनमा उल्लेख छ। यसले तिनैजनाले गोर्खा मिडिया नेटवर्कको आन्तरिक वित्तीय परिचालनको अधिकार राखेको देखिन आयो। समितिमा प्राप्त चेकहरूमा रवि लामिछानेको एकल हस्ताक्षरका जारी चेकहरू धेरै रहेका छन्। समिति सभापति सूर्य थापाले एक मिडियालाई दिएको अन्तर्वार्तामा उनले कम्पनीको नामबाट करोडौंको चेक काटिएको बताएका छन्। यो समयमा जीबी, रवि, छविका नाममा गोर्खा मिडियाको संयुक्त बैंक खाता सञ्चालनमा भएको देखिन्छ। अझ 3 जना मध्ये एकजनाले मात्र हस्ताक्षरमा चेक साट्न सकिने व्यवस्था गरिएको देखिएको छ। हामीले नमुनाको रूपमा चेक जम्मा गरेका छौँ। यसमा रवि लामिछानेको नामबाट करोड करोडको चेक काटिएको छ। रविले कार्यक्रम सञ्चालन र उत्पादनको मात्रै पाटो हेर्ने बताए पनि समितिले भने उनलाई विभिन्न चार आधार देखाएर कम्पनीको जिम्मेवार भूमिकामा रहेको ठहर गरेको छ। निष्कर्षमा भनिएको छ, चेकहरूमा हस्ताक्षर लगायतको सम्पूर्ण प्रक्रियामा सहमति रहनु, आन्तरिक प्रशासन सञ्चालनमा प्रभावकारी भूमिका रहनु, सञ्चालक मध्येका रवि लामिछानेको नामबाट लेखा परीक्षण प्रतिवेदनमा उल्लेखित इक्विटी सेयर क्यापिटल शीर्षकमा रकम समेत जम्मा भएको देखिनु र समिति समक्ष सोधपुछको क्रममा उक्त रकम पेस्की लिई जम्मा गरेको हुँ भन्ने बेहोरा लेखिए तापनि पेस्की लिएको खुल्ने आधार प्रमाण पेश गर्न सकेको नदेखिएको समेतको आधार प्रमाणबाट निज सञ्चालकहरू कम्पनीको जिम्मेवार भूमिकामा रहनु भएको देखिन्छ। भदौ 9 गते शनिबार भरतपुर पुगेका रविले गोर्खा मिडियासँग आफू संलग्न हुनुअघि जीबी राईको विषयमा बेलैमा राम्ररी थाहा पाउन नसक्नु आफ्नो गल्ती भएको स्वीकार गरेका थिए। त्यसको अघिल्लो दिन संसदीय समितिको बैठकमा बयान दिँदै उनले दोस्रो पटक अर्थात् 2080 मङ्सिर 10 अगाडि जीबी राईको बदमासीबारे जानकारी नै नभएको दावी गरेका थिए, जबकि जीबीसँग 2078 अगाडिबाट नै उनी जोडिएका थिए। समिति समक्ष उनले जीबीको बदमासीबारे 2080 वैशाख 10 गते संसदीय उपनिर्वाचनमा पुनः जितेपछि मात्रै जानकारी पाएको दावी गरेका थिए। तर सार्वजनिक विवरणहरूले भने रविले बोलेको झुट प्रमाणित हुन्छ। जीबी नेटवर्किङ शैलीको अवैध कारोबार र सहकारी ठगीमा संलग्न रहेको विवरण रविले ग्यालेक्सी छाडेपछि नभएर ग्यालेक्सी टेलिभिजन औपचारिक रूपमा सुरु नहुँदा नै सार्वजनिक भएको थियो। जीबी सहकारी ठगीमा संलग्न रहेको विवरण त रवि पहिलो पटक सांसद बनेर सर्वोच्चबाट पद खारेज हुनु अगाडि नै सार्वजनिक भएको थियो। सुप्रिम सहकारी ठगीमा जीबीको संलग्नताबारे सञ्चार माध्यमहरूले 2079 मङ्सिर 17 गते नै सार्वजनिक गरेको थियो, जसमा दिपेश पुन पनि जोडिएका थिए। जीबीबारे सहकारी ठगीमा संलग्न रहेको औपचारिक जाहेरी 2080 भदौमा दायर भएको थियो, तर उनको बदमासी 2074 देखि नै सार्वजनिक भइरहेका थिए। सेतोपाटीमा नेचर्स हब नाममा जीबीले गरेको बदमासी श्रृङ्खलाबद्ध छापिँदा रवि बाहिर मौन देखिए। आन्तरिक रूपमा भने टेलिभिजन आउन लागेपछि बदनामको प्रयास गरेको ब्रिफिङ गरे। प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रमुख अतिथि बनाएर रविले भव्य कार्यक्रमबीच ग्यालेक्सी 4K टेलिभिजनको प्रसारण सुरु गरे 2078 असोज 16 गते। प्रसारण शुभारम्भको अवसरमा आयोजित कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पनि सहभागी थिए।
टेलिभिजन प्रसारण सुरु भएको कार्यक्रममा टेलिभिजनका अध्यक्ष जीवी राईले उच्चतम प्रविधि र दक्ष जनशक्तिको बलमा नागरिकलाई सही सूचना र मर्यादित मनोरञ्जन दिन स्पष्ट सोच र योजनासहित टेलिभिजन सुरु भएको दावी गरेका थिए। तर उनीहरूको स्पष्ट सोच एकै वर्षमा धुलो भयो, टेलिभिजन बन्द भयो। न्युज 24 टेलिभिजनमा सिधा कुरा कार्यक्रम चलाउँदा चलाउँदै उनले आफै प्रबन्ध निर्देशक भएर ग्यालेक्सी 4K टेलिभिजनको प्रसारण सुरु गरेका थिए। गोर्खा मिडिया प्राली माउ संस्था रहेको टेलिभिजनको अध्यक्ष थिए जितेन्द्र बाबु उर्फ जीवी राई, तर उनी पृष्ठभूमिमा थिएनन्, हर्ताकर्ता थिए रवि। टेलिभिजनको ब्रान्डिङ नै रविको टेलिभिजनको रूपमा भएको थियो। उता जीवी AP1 नागरिक खबर .com हुँदै ग्यालेक्सी टेलिभिजन खोल्न आइपुगेका थिए। उपाध्यक्ष नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी थिए। प्रहरी संगठनमा रहँदा नै भ्रष्ट छवि रहेका छविलालकै प्रयासमा जीवी रविको मिलन भएर ग्यालेक्सी टेलिभिजनसम्मको योजना बनेको जानकारहरू दावी गर्छन्। ग्यालेक्सी टिभी खोल्ने रणनीतिकै चरणमा संलग्न स्रोतका अनुसार जस्तोसुकै अवस्थामा पनि 5 वर्ष सहकार्य नतोड्ने शर्तमा जीवी टेलिभिजनमा लगानी गर्न सहमति भएका थिए। लगानीको मोडालिटीमा एक पैसा विज्ञापन नआए पनि 5 वर्षसम्म सहकार्य गर्ने र त्यसमध्ये 3 वर्षको सञ्चालन खर्च जीवीको र 2 वर्षको सञ्चालन खर्चको जिम्मा रविको हुने भद्र सहमति भएको थियो। तर जीवीले 3 वर्षमा जति खर्च हुने अनुमान गरेका थिए त्यो रकम प्रारम्भिक चरणमै सकियो। 5 वर्ष सहकार्य गर्ने शर्तमा सहकार्य गरेको भनिए तापनि रवि टेलिभिजन सुरु भएको 8 महिनामै टेलिभिजनबाट अलग भएर राजनीतिमा लागे। रवि टेलिभिजनबाट बाहिरिएपछि ग्यालेक्सी आर्थिक सङ्कटमा पर्दै गयो। त्यसपछि जीवीको ओह्रालो यात्रा सुरु भयो। उता रविलाई राजनीति फाप्यो। रविले टेलिभिजन छाडे पनि जीवी र रविको सम्बन्ध निकै घनिष्ठ थियो। रवि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भएर चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको उम्मेद्वार बनेपछि उनलाई सघाउन जीवी चितवनमै बसेर तन मन अनि धन सबैबाट सहयोग गरिरहेका थिए। रविको कोर टिमको बास चितवनमा रहेको जीवीकै रिसोर्टमा थियो। रवि सांसद हुँदै उपप्रधानमन्त्री तथा गृहमन्त्री बन्दा उता जीवी भने निरन्तर आर्थिक सङ्कटमा फस्दै गए। सहकारी ठगीमा पनि उनी जोडिँदै गए। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्षको रूपमा सहकारी क्षेत्रमा प्रवेश गरेका उनले दाई भाइ सहयोगी सबैको नाममा सहकारीहरू खोल्दै 8 भन्दा बढी सहकारीमा रहेका बचतकर्ताहरूको रकम दुरुपयोग भएको सार्वजनिक भए पनि त्यस बेलासम्म उनलाई रविको राम्रै साथ थियो। रविका निकटकाहरूले जीवीसँगको सम्बन्ध तोड्न सुझाव दिँदा आफ्नै कारण टिभीमा फसेको भन्ने जवाब रवि दिन्थे। 2079 मङ्सिरबाटै सुप्रिमबाट सहकारी ठगीमा जोडिएका जीवी सूर्यदर्शन, स्वर्णलक्ष्मी, सानो पाइला, सहारा लगायतका सहकारीमा समेत संलग्न रहेको सार्वजनिक भयो। यसबीचमा केही सञ्चार माध्यमले रविको नागरिकता निष्क्रिय रहेको समाचार प्रमाणसहित सार्वजनिक गर्यो। 2079 मङ्सिर 4 गतेको निर्वाचनमा रवि निर्वाचित भए, तर निष्क्रिय नागरिकताको विवाद सर्वोच्च अदालतमा पुग्यो। 2079 माघ 13मा अदालतबाट उनको नागरिकता निष्क्रिय रहेको ठहर गर्यो। त्यस लगत्तै रविको एकैपटक गृहमन्त्री, सांसद र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको पद गुम्यो। रिक्त भएको चितवन 2मा निर्वाचन आयोगले 2080 वैशाख 10मा उपनिर्वाचन हुँदा पार्टीबाट रवि नै उम्मेद्वार बनेर निर्वाचित पनि भए। अनि त्यसपछि उनले निष्क्रिय नागरिकता सक्रिय बनाए। दोहोरो राहदानीको प्रयोग, सत्ता शक्तिको प्रयोग गराएर महान्यायाधिवक्ताको कार्यालयबाट मुद्दा नचल्ने निर्णय गराए उनले। बचतकर्ताको रकम फिर्ता नगरेको विवाद बढ्दै जाँदा जिल्ला प्रहरी कार्यालय कास्कीमा 2080 भदौमा सूर्यदर्शनका सञ्चालक विरुद्ध जाहेरी दर्ता भएर जीवी सहितको नाममा पक्राउ आदेश जारी भएपछि जीवी अर्धभूमिगत भए। कुमार रम्तेल पक्राउ परेपछि भने उनी देशै छाडेर भागे। सूर्यदर्शनबाट रविको नाममा पुलेको कर्जा शीर्षकमा ऋण प्रवाह भएको विवरण सार्वजनिक भएसँगै सहकारी ठगीमा रवि पनि जोडिए। सुप्रिमबाट पनि उनको नाममा पैसा गएको र गोर्खा मिडिया प्रालीमा विभिन्न सहकारीको 80 करोड भन्दा बढी रकम गएको आरोप लाग्यो। रवि 15% सेयरसहित त्यसको प्रबन्ध निर्देशक रहेको खुलेसँगै रवि पनि सहकारी ठगीमा जेलिए। यद्यपि सहकारी संस्थाबाट गोर्खा मिडियामा रकम प्रवाह गराउन उनी संलग्न रहेको प्रमाण समितिले फेला नपारेपछि प्रतिवेदनमा उनी संलग्न नरहेको निष्कर्ष निकाल्यो। समितिले आफ्नो प्रतिवेदनको निष्कर्षमा भनेको छ, सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण समेत नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ। समितिले उनी विरुद्ध कानुन अनुसारको कार्यवाही प्रक्रिया अघि बढाउन समेत सिफारिस गरेको छ। उनको पटक पटक झुटबारे पर्दाफास भइरहँदा उनीप्रति जनताको विश्वास समेत घट्दै गइरहेको छ। त्यसले उनलाई मात्र नभएर उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत प्रतिकूल प्रभाव पार्ने पक्का छ। प्रस्तुत समाचार हामीले उकेराबाट साभार गरेका हौँ।